वाह, देख्न सक्नुहुन्छ यहाँ चाहिँ अति नै ठुलो असिना पानी आइसकेको छ र यहाँ देख्न सक्नुहुन्छ असिना पानी आउँदा आउँदै पनि यहाँ यसरी नै यार्सा गुम्बा खोजिरहेका छन् मान्छेले। यहाँ देख्न सक्नुहुन्छ यहाँ तल नजिकैको दृश्य, यहाँ हेर्नुहोस् छाताहरू प्लास्टिक ओढेर यार्सा गुम्बा खोजिरहेछन्। यहाँ देख्न सक्नुहुन्छ पाखैभरि मान्छेहरूले। आज हामी अन्त्यम अन्त्यम पनि छौँ, आज अन्त्यम दिन हो आज। देख्न सक्नुहुन्छ यी हेर्नुहोस्, अब भोलि चाहिँ घर गइहाल्छन् होला मध्ये मान्छेहरू। यहाँ देख्न सक्नुहुन्छ यहाँ थुप्रै मान्छेहरू उता जङ्गल काँधबाट यहाँ ओरी आउँदैछन् र हामी यहाँ ओडारमा बसेका छौँ र हामी पनि प्लास्टिक ओढेर बसेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यी अति नै जाडो छ हेर्नुहोस्। अब हिउँ पर्न लागिसकेको छ फेरि यहाँ वैशाख जेठ असाढमा हेर्नुहोस्, असाढमा यसरी यहाँ पानी आउँछ र यसरी यहाँ हेर्नुहोस् हिउँको डोलाहरू फालिरहेछ। तराईको जिल्लाहरूमा यतिखेर आगो बलिरहेछ गर्मीले र हिमाली जिल्लामा देख्न सक्नुहुन्छ यसरी नै जाडो छ हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यहाँ थुप्रै मान्छेहरू यहाँ खोजिरहेछन् पाखामा। हामी चाहिँ यहाँ ओडारमा बसेका छौँ। देख्न सक्नुहुन्छ उहाँ डाँडामा धेरै मान्छेहरू आइसकेका छन्, देख्न सक्नुहुन्छ उता डाँडामा यी आदि यहाँ पाखामा खोजिरहेछन्, पानी आइरहेछ। हामी चाहिँ यहाँ ओडारमा बसिरहेछौँ।
घर जाने, भोलि घर जाने आज।
ए हाम्रो टोलीहरू यहाँ बसिरहेछन्। दिदीले कति पाउनुभयो त आज यार्सामा?
दुईटा दुईटा, एउटा हिउँ भित्ता सेकु।
दुईवटा पाउनुभयो। अनि अङ्कलले कति पाउनुभयो? पाउनु भएको छैन। यहाँ चाहिँ अति नै पानी आइरहेछ। हाम्रो नानीले कति पाउनुभयो? नानी एउटा पाउनुभयो आज।
मैले एउटा मात्रै पाएँ,
अब बेलुकासम्म अब पानी नआएपछि पाउनुहुन्छ अरू होइन, अझ एक दुईवटा थप्नुहुन्छ।
अब झर्ने हो बाजु।
अब झर्ने बेला
गइहाल्ने पालमा गइहाल्ने हो।
चिसो छ।
सब झरीको झर्ने हो पाउने त्यही हो।
ए अब घरमा कहिले जाने त? अब भोलि गइहाल्ने घरमा हो।
भोलि जाने हो।
ए हामी चाहिँ अहिले ठाके लेकमा छौँ न। यहाँ देख्न सक्नुहुन्छ यहाँ नजिकै हिउँ पनि छ है, हिउँको दृश्य पनि यहाँ देख्न सक्नुहुन्छ। हिउँ त लगभग लगभग पिग्लिसकेको छ र यहाँ पानी आइरहेछ, असिना आइरहेछ। अब यहाँ मौसम अलि गडबड छ आज। यी हेर्नुहोस् हिजो अस्ति घाम लागिरहेको थियो, यी पानी आउँदै खोजिरहेछन् मान्छेले। अति नै गाह्रो पनि छ यहाँ, अति नै रमाइलो पनि छ है। यहाँ देख्न सक्नुहुन्छ मैले पनि यहाँ प्लास्टिक ओढेको छु। यहाँ देख्न सक्नुहुन्छ प्लास्टिक, यसरी प्लास्टिक ओढेर बस्नुपर्छ। यहाँ हेर्नुहोस् भित्र पुरै जकडे जकड छ। तराईको जिल्लाहरूमा यहाँ अति नै गर्मी बढेको छ भने पहाडको जिल्लामा उस्तै छ हेर्नुहोस्, जाडै छ हेर्नुहोस्, बाह्रै मास जाडो हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ अर्ग्यानिक चियाबारी पनि देखाउँदैछु मैले। यो जुन यो देखिरहेछ हरियो सबै यो चाहिँ हिमाली चिया बगान हो। यो हिमाली चिया बगानमा छौँ हामी, देख्न सक्नुहुन्छ अहिले फुल फुलिरहेछ, भर्खरै फुल फुलिरहेछ। यो अति नै उपयुक्त हुन्छ है चियामा हालेर खानको लागि। यो देख्न सक्नुहुन्छ पुरै चिया है। इलाममा गएपछि इलाम चियाबारी भने जस्तै यहाँ चाहिँ हाम्रो चाहिँ डोल्पा, मुगु, जुम्ला, हुम्ला लगायतका जिल्लामा हेर्नुहोस् अर्ग्यानिक चिया पाउँछ, देख्न सक्नुहुन्छ हजुरले। यो हेर्नुहोस् चिया है, यसलाई भन्छ हाम्रो अर्ग्यानिक चिया हो। यसरी यो चाहिँ चियामा हालेर खाने टोक्कै पारेर अति नै मिठो पनि हुन्छ। ग्यास्ट्रिक अल्सर जस्ता विभिन्न रोगको लागि पनि दबाई पनि हुन्छ। यहाँ देख्न सक्नुहुन्छ है, मेरो हातमा छ, तर यो फुल फुल्छ है, सेतो फुल फुल्छ। यहाँ फुल म देखाउँदैछु, अलि फुल फुल्न लागेको रहेछ। हेर्नुहोस् यसको फुल यो हो। हेर्नुहोस् फुल अति नै राम्रो छ है। हेर्नुहोस् फुल, यो फुल हाल्नु पऱ्यो खानु पऱ्यो भने चिया त कुरै नगर्नुहोस्, अति नै मिठो हुन्छ। हेर्नुहोस् वा। ल हाम्रो टोलीहरू अब हिँडिसकेका छन् र पानी पनि अहिले रहिसकेको छ। अब हामी यार्सा गुम्बा टिप्न फेरि पाखातिर लाग्दैछौँ।
हामी यसरी खोज्छौँ।
ए यसरी खोज्ने यार्सा गुम्बा। अब हामी हिँड्दैछौँ पाखामा, देख्न सक्नुहुन्छ। अब यसरी नै हिँड्ने हो, यसरी नै प्लास्टिक ओढेर पानी आएपछि हेर्नुहोस् असिना पनि आइरहेछ, असिना पानी पनि आइरहेछ। अब हामी पाखातिर लाग्दैछौँ। अब नानीहरू यहाँ गइसक्यन्।